ओके ल, आज हाम्रो सेट 18लाई हेरौँ है। ल गुड इभिनिङ सबैजनालाई। ल एक नम्बरमा हेरौँ ल, हाम्रो सेट 18को एक नम्बरमा हेरौँ। थाउम खुरिमुल फोगो छ हेर्नु त, निम्न चित्रलाई हेरेर मान्नुन थाना मिल्ने थाना भनेको शब्द अथवा मुन्जाङ्गुल वाक्यलाई सेन्टेन्सलाई खुरुसिप्सियो चुज गर्नुहोस्, छान्नुहोस् भनेको छ। ल अब जानुहोस्, अब एक नम्बरमा हेर्नु त, फम्फु छ। फम्फु भनेको पम्प हो नि त। अर्को ओन्दोगी भनेको त अहिले पछाडिकोलाई हेरौँ ल। ओन्दोगी भन्ने बित्तिकै यो त थर्मोमिटर हो नि त। ल यही छ दुईटा है, यो फम्पु ओन्दो नै छ, दुइटै छ। अब यहाँ आउँदै गर्दा जम्मा दुईटा छ, एउटा पम्प कि त यो थर्मोमिटर हुनु पर्यो। भन्दै गर्दा यो थर्मोमिटर त अब त्यसै पनि मिल्दैन, थर्मोमिटर त होइन नि त यो त होइन, यो दुईटा मिलेन। अब दुईटा छ यहाँनिर फम्पुको हेरौँ ल, दुईटा मध्ये एउटा मिल्ने भयो। अब एक नम्बरमा छ मुरुल भनेको पानी, अब खोङ्कु फाता भनेको त आपूर्ति गर्नु हो नि त, पुर्याउनु, अपुग भएको ठाउँहरूमा पुर्याउनु हो नि त आपूर्ति गर्नु भनेको। ल सप्लाई गर्नु होइन नि त, आपूर्ति गर्नु। अब पानी चाहिँ आपूर्ति गर्छ अरे। अर्को सुजिल भन्ने बित्तिकै पानीको गुणस्तर हो नि त, क्वालिटी। ल गुणस्तर मात्रै भन्दा भयो अथवा पानीको गुणस्तर यानि कि क्वालिटी चाहिँ। अब पछाडि छुकजङ खाँदा भन्ने बित्तिकै त मेजर गर्नु हो नि त, मापन गर्नु। ल मापन गर्नु, मेजर गर्नु। अब हेर्नु त, अब जम्मा यो थर्मोमिटर त त्यसै पनि होइन, पम्प हो नि त, यो पानी सप्लाई गर्ने पम्प। अब यसमा एउटा छ माथि मुरुल खोङ्गु फाम्निदा पानी आपूर्ति गर्छ यानि कि पानी सप्लाई गर्छ अरे। अर्को सुजिरुल छुकजङ हाम्निदा भनेको के त पानीको गुणस्तर चाहिँ चेक गर्छ भन्ने बित्तिकै यो त माथि एक नम्बर सिधै मिलिगयो नि होइन र। ल जाउँ तलतिर, यो पम्प है, पानी सप्लाई गर्ने पम्प मेसिन भयो। ल जाउँ तलतिरपट्टि, थाउम नेयुङवा तलका विषयसँग ख्वान्गे इन्नुन भने सम्बन्धित खुरिमुल चित्रलाई खुरुसिप्सियो छान्नुहोस् भनेको छ। अब यहाँनिर के छ हेर्नु त, बुलडोजर हो भने यो बुलडोजरद्वारा। अब हुलगुल एउटा मात्रै उल नलाइकन उच्चारण गर्दा चाहिँ हुक हुन्छ, तर पछाडि भवल इन्डिङ पछाडि के छ भन्दा फाचिमको नियम लागेर उल लागेर आउँदा भवेल हुँदा चाहिँ ग पछाडि गएर हुलगुल हुन्छ है यसरी। अब हुलगुल साथा भनेको त हुक भनेको त माटो भयो। अब हुलगुल साथा भनेको त माटो थुपार्नु हो नि त। ल माटो थुपार्नु। अब गोइ सुम्निँदा भने यी रहेको छ, बुलडोजरले चाहिँ माटो थुपारिरहेको भन्ने बित्तिकै यो त सिम्पली कति नम्बरमा छ त, यो त 3 नम्बर मिल्यो नि त। ल जाउँ तलतिरपट्टि, अब के रहेछ 3 नम्बरमा। ल थाउमुन भनेको त निम्न चाहिँ यता तलका चाहिँ है अथवा दिएका चाहिँ सान्सेगुल छोवाहानुन हाङ्गुगिन दुरे छ होइन। सान्सेक भनेको त हिँडडुल यानि वाक गर्न, छोवाहानुन भने मन पराउने, हाङ्गुगिन दुरे भने कोरियनहरूको छोसाइमिदा सर्वे हो अरे, एउटा अनुसन्धान हो अरे, सर्वे हो अरे है। ल थाउम खुरेफुए देयान छ तलको जुन ग्राफको बारेमा सलम्यङ र व्याख्याद्वारा है मान्नुन गसुन मोसिमनिका मिल्ने कुरा चाहिँ के हो छान्नु पर्यो अरे। अब यहाँनिर तलतिर देखाएको छ हामीलाई, यो पछाडि देले अब यहाँनिर चाहिँ उमेर भन्ने जनाउँछ। ल यहाँनिर हेर्नु त के छ त, अब के छ त हेर्नु, इसिप दे छ 20 सालको अथवा 20 वर्षको सारामदुल बोधा। अब यो 20 वर्षको यो मानिसहरू भन्दा हेर्नु त ओसिप दे यानि कि 50 वर्षको सारामदुरी मानिसहरू मानिस सान्चे खाम्निँदा धेरै चाहिँ वाक गर्छन् अरे भन्ने यहाँ त 12.5 छ, 12.7 छ। हेर्नु त 20 वर्षको मान्छे भन्दा चाहिँ 50 वर्षको मान्छे चाहिँ अलि धेरै हिँडुल गर्छ अरे। भन्दा यही पो मिल्यो क्या हो सुरुमा है। अब जानुहोस् 2 नम्बरमा हेर्नु त, सामसिप दे छ 30 सालको अथवा 30 वर्षको सारामदुरी भन्ने मानिसहरू यो ए सान्सेगुल छो थाको हानुन। सान्सेक भनेको त हिँडुल हो नि त। अब यहाँनिर चाहिँ जुन जति पनि हाम्रो धातु जसमा पनि एडजेक्टिभ हो है, जति पनि डिस्क्रिप्टिभ भर्बहरू छ पछाडिमा चाहिँ हाम्रो दागो हादा लाग्छ नि त। अब यसले त छ छु छु भन्दा पनि छ छु भनेर भन्नु भन्ने अर्थ लाग्छ नि त। जस्तै कि यहाँनिर हेर्नु त, छानसेगुल छोथा हो नि त। छोथा भनेको त डिस्क्रिप्टिभ भर्बमा पर्छ, एडजेक्टिभ हो नि त, राम्रो हुनु ठिक हुनु है। ल 30 सालको मानिसहरू चाहिँ के छ अरे सानसेक यानि कि हिँडडुल गर्न चाहिँ राम्रो हुन्छ दागो भनेर भन्ने सुनुन, सु भनेको सङ्ख्या, नुन भनेको चाहिँ छेल छक्सुम्निदा सबैभन्दा कम्ती छ अरे। हेर्नु त, कम्ती त होइन, सबभन्दा धेरै चाहिँ हो नि त। अनि सासिब दे हागो सामसिब दे छ हेर्नु, 40 वर्ष र 30 वर्षको है उमेरको सान्छे खानुन सारामदुरे भने हिँडडुल गर्ने वाक गर्ने मानिसहरूको सुन्नु सङ्ख्या चाहिँ तोक्कात्ता भनेको त सेम हुनु ल, उस्तै हुनु, उस्तै सेम। हेर्नु त 40 र 30 वर्षको त उस्तै छ त, छैन नि त, अलिकति तल र माथि छ। ल ओसिप देश हेर्नु त 50 वर्षको सारामदुरी मानिसहरू सान्सेगुल छो थागो हानुन हिँडडुल गर्न चाहिँ राम्रो हुन्छ भन्ने सुन्नु सङ्ख्या चाहिँ थु बन्चेरो मान्सुम्निदा दोस्रो धेरै छ अरे 50 सालको। हेर्नु त, हो त, दोस्रो त होइन तेस्रो चाहिँ हो नि त। पहिलो यो भइगयो, सेकेन्ड यो र तेस्रो यो भयो नि त, होइन त। ओके ल जाउँ अब हामी 4 नम्बरमा। हेर्नु त के रहेछ त, हाङ्गुगे छ कोरियामा वाजाङफुम भनेको त कस्मेटिक सामान हो नि त। कुमे फाङसिक खरिद गर्ने, फाङसिक भनेको तरिका है, मेथड है, बाई गर्ने खरिद गर्ने तरिका। ल यहाँ लेख्दै मैले खरिद गर्ने तरिका को अब छोसाइमिदा सर्वेक्षण हो अरे। अब कसरी चाहिँ कस्मेटिक सामानहरू चाहिँ खरिद गर्दो रहेछन् त भनेर एउटा सर्वे गरेछ। अनि त्यसमा त्यसको चाहिँ सर्वे हो अरे, एउटा अनुसन्धान हो अरे। अनि खुरीफुरुल फोगो भन्ने ग्राफलाई हेरेर मानुन गसुल मिल्ने कुरालाई खुरुसिप्सियो छान्नुहोस् भनेको छ। अनि यहाँ माथि हेडिङमा त्यही लगाइदिएको छ है, अनलाइन खुमे फाङ्सी भनेको छ, अनलाइनबाट चाहिँ खरिद गर्ने तरिकाको फिग्यो भनेको तुलना भनेको छ, कम्पेयरिङ गरेको रहेछ, कम्पेयर है, ल तुलना गरेको रहेछ। ल अब यहाँनिर छ सबभन्दा सुरुमा यहाँनिर वाजाङफुम छ, यहाँनिर अलिकति यहाँनिर किरमिर देखिएको छ वाजाङफुम। अनि यहाँ तलतिरपट्टि लेखेको छ छनमुन मेजाङ भनेको छ। छनमुन भनेको स्पेसल विशेष, मेजाङ भनेको पसल स्टोर, स्पेसल स्टोर भन्नु खोजेको। वाजाङफुम भनेको रहेछ कस्मेटिक सामानको स्पेसल स्टोर, ल स्पेसल पसल। छनमुन भनेको विशेष स्पेसल, मेजाङ भनेको स्टोर है पसल। अनि यहाँनिर छ यो फेक्वाजम डिपार्टमेन्ट स्टोर भयो नि त यो त, ल डिपार्टमेन्ट। र यो माथु भनेको त नर्मली मार्ट भइगयो। ओके ल के भनेको रहेछ हेरौँ। माथु बोदा यो जुन मार्ट छ, मार्टभन्दा फेक्वा जमेस यो डिपार्टमेन्ट स्टोरमा यसमा है वाजाङफुमुल छक्की खुमी हाम्निदा कस्मेटिक सामान कम्ती खरिद गर्छ अरे भन्दा 1%ले त धेरै छ, मिलेन। अनि के रहेछ त हेर्नु त, वाजाङफुम छनमुन मेजाङेस छ। वाजाङफुम भनेको त कस्मेटिक सामानको, छनमुन मेजाङ भनेको त स्पेसल स्टोर विशेष पसलमा। छलबानी भनेको आधा, वाजाङफुमुल खुमे हाम्निदा छ होइन, कस्मेटिक सामान चाहिँ खरिद गर्छ अरे भन्दा यहाँनिर हेर्नु त वाजाङफुम विशेष स्पेसल स्टोरमा कति छ, 49 छ। ओके ल मिल्छ कि क्या हो, छलबान आधा 1%ले कम्ती। हेरौँ ल अरू पनि हेरौँ। ल फेक्वा जमेस छ हेर्नु, फेक्वाजम भनेको डिपार्टमेन्ट स्टोरमा है। वाजाङफुमुल भनेको त कस्मेटिक सामान छेल मानुन सुगा है सबैभन्दा धेरै सङ्ख्यामा चाहिँ खुमे हाम्निदा है खरिद गरिन्छ अरे। हेर्नु त अब सबभन्दा धेरै त कहाँ छ त वाजाङफुममा छ नि त, विशेष स्पेसल स्टोरमा त।
यो त त्यसै पनि मिल्दैन। अनि के रहेछ भने त ओफलाइन बोदा भनेको छ, अफलाइन भन्दा है। अब अनलाइन खुमे हानुन भनेको अनलाइनमा खरिद गर्ने है। अरू के छ त? सारामदुरी मान्सुमनी त मानिसहरू धेरै छन् भनेको छ। यहाँनिर हामीलाई डिटेली रूपमा अफलाइनको कति, अनलाइनको कति, अनलाइन यहाँनिर त देखाउँदै देखाएको छ, तर हामीलाई अफलाइन र अनलाइनको दुइटैको देखाएको छैन नि त, होइन त? ल हाम्रो 2 नम्बर नै मिल्छ ल यहाँनिर। ल, तुलनामा चाहिँ भनेको छ यहाँनिर के भनेको छ माथि हाम्रो हेडिङमा अफलाइन खुमे फाङ्सिक भनेको छ होइन, जुन चाहिँ फिग्यो भनेको त तुलना भइगयो, अनि यता अर्कोको देखाएको छैन। ल ठिक छ, 2 नम्बर है। ल जाउँ तलतिरपट्टि अब हामी 5 नम्बरमा, 5 देखि 10 मा हेर्दा फिनखाने थुरगाल भनेको त खाली ठाउँमा प्रवेश गर्ने अथवा मिल्ने, आलमाजुन गोसुल मिल्ने कुरा, सुटेबल कुरालाई चाहिँ खोरुसिप्सियो छान्नुहोस् भनेको छ। अब यहाँनिर हेर्दै जाउँ, यसमा सबैभन्दा सुरुमा हेर्नु त ग्रामरलाई हेरौँ। धातु प्लस न अथवा उन्जगी इत्ताको फर्म आउने बित्तिकै विगतमा पास्टमा चाहिँ कुनै पनि कार्य गरेको अनुभव, एक्सपिरियन्स छ भन्ने अर्थमा प्रयोग गरिन्छ यो। र अर्को के छ हेर्नु त त्यहाँ, धातु प्लस ल अथवा उल पन हादाको प्राय हेस यो पास्टकै फर्ममा आउँछ यो। यसले चाहिँ के जनाउँछ त घटिहालेको चाहिँ होइन, तर झन्डै ड्यास भयो भन्ने अर्थमा प्रयोग गरिन्छ यो ल अथवा उल पन हेसयोले है। अनि यहाँनिर चाहिँ यसको यो ग्रामर धातु प्लस गे थोएदाको फर्म हो नि त, यो त पास्टमा बनाएको छ। यसले त ने हुनु हो नि त। ने हुनुको अब यदि पास्टको फर्ममा छ भने त हुनुको अब भए अथवा भएको छु भन्ने अर्थ लाग्छ नि त। अनि अर्को छ ल अथवा उल्छु इत्ताले त कुनै पनि कार्य गर्न सक्छु भन्ने अर्थ लाग्छ। ल जाउँ अब के रहेछ हेर्नु त। छाङ्नेन बुथ गत सालबाट है, छाङ्नेन भनेको त प्रिभियस इयर हो नि त, गत वर्षबाट सारातन भने बसेको छिबुन घर चाहिँ आज मरस एकदमै टाढा भएकोले थाउ मोल अर्को महिनाको छो भनेको सुरुमा, ल बिगिनिङमा भन्नु खोजेको स्टार्टिङमा सुरु, बुथ भनेको बाट अर्को महिनाको सुरुबाट वैसा खुन्छरो भनेको त कम्पनीको नजिकतिर चाहिँ के त भन्दा अब त अब अर्को महिनामा भन्ने कुरा गरेको छ नि त। अब यो त त्यसै पनि मिल्दैन, अब सरेको अनुभव छ भने त मिल्छ त है। अनि झन्डै सरे अर्को महिनाबाट चाहिँ अर्को के भनेको छ, अर्को महिनाको सुरुबाट चाहिँ कम्पनी नजिकतिर चाहिँ झन्डै सरे त यो मिल्दै मिल्दैन त्यसै पनि। अब यता के भन्नु पर्यो त ओम्गिगे थोए सुम्निदा भनेको छ एउटा, सर्ने भएको छु अथवा सर्ने भए मिल्छ कि ओम्गिल सय मिल्छ त, सर्न सकिन्छ भन्ने बित्तिकै अब यहाँ त के भनेको छ त गत वर्षबाट चाहिँ बसेको घर चाहिँ एकदमै टाढो छ होइन। अब टाढो भएकोले गर्दा चाहिँ अर्को महिनाको स्टार्टिङबाट चाहिँ कम्पनी नजिकतिर चाहिँ सर्ने भएको छु भन्नु पर्यो नि त होइन त, 2 नम्बर। ओके ल जाउँ तलतिरपट्टि अब के रहेछ हेरौँ। अब यहाँनिर के छ ग्रामर दुईटा छ, रियगो उरियगो भन्ने बित्तिकै ल धातु प्लस रियगो अथवा उरियगो हुने बित्तिकै ने विचारले हो नि त है। अनि अर्को असो आशा त ए र अथवा एकोले भन्ने अर्थ लाग्छ नि त, अहिले हेरौँला त्यसलाई। अब उइरो हादा छ नि हेर्नु त, उइरो हादा भनेको त यो त सान्त्वना दिनु हो नि त। ल सान्त्वना दिनु है, अथवा जस्तै कि नर्मली शोकहरू परेको ठाउँहरूमा चाहिँ घर परिवारहरूलाई सान्त्वना दिनु अथवा नर्मली अब त्यस्तो होइन है, हुनु घटिगयो भनेर सम्झाउनु, ल त्यो तरिकाले सम्झाउनु भन्ने अर्थ लाग्छ ल। सान्त्वना दिनु, सम्झाउनु। अब रियगो रियगो आउने बित्तिकै सम्झाउने विचारले अथवा सान्त्वना दिने विचारले। छुका आधा बधाई दिनुको अब के भयो त, बधाई दिने विचारले। ओके ल, अनि के छ यता हेर्नु त, छुका हे छ। छुका आधा भनेको त बधाई दिनु, ल बधाई दिएर, र उइरो हादा सान्त्वना दिएर अथवा सम्झाएर भन्नुहोस्। ल के रहेछ त हेर्नु त, हाङसाङ भनेको सधैँ, अलवेज हो नि त, सधैँभरि। यल्सिमी इल्हानुन, यल्सिमी भन्ने बित्तिकै मेहनत साथ, इरादा काम गर्नु, इरानुन थुवान्सिनुन काम गर्ने, तुवान्जी चाहिँ अझै हिजो असुङजिन हेसुम्निदा, असुङजिन भनेको त प्रमोसन हो नि त, भनेको पद चाहिँ बढुवा हुनु, प्रमोसन। असुङजिन हेसुम्निदा प्रमोसन भयो अरे। तुवान्सीएगे भनेको तुवान्जीलाई ड्यास सनमुरुल छुन्बी हेसुम्निदा उपहार चाहिँ तयार गरे अथवा उपहार तयार गरेको छु भन्ने बित्तिकै अब यो सान्त्वना त त्यसै पनि मिल्दैन नि त। अब बधाई दिएर कि बधाई दिने विचारले भन्ने बित्तिकै यो त यतिमा त यस्तो कुरामा त कन्फ्युज हुनु भएन। ल बधाई दिने विचारले चाहिँ उपहार तयार गरे भन्नु पर्यो नि त। ओके ल जाउँ अब हामी 7 नम्बरमा। के रहेछ 7 नम्बरलाई हेरौँ। ओके ल, थासी भनेको त, ल थासी भनेको त फेरि हो नि त, एगेन। ल छामकान भनेको त एकैछिन, जस्ट मुभमेन्ट हो नि त। छौम भनेको त फर्स्ट टाइम, यानि कि पहिलो पटक, र छाजु भनेको प्राय भयो। अब के रहेछ हेर्नु त, छनुन म चाहिँ थोइगुन खिरे छ। थोइगुन खिल भनेको त ल घर फर्किने बाटो हो नि त। ल थोइगुन भनेको त घर फर्किनु हो नि त, ड्युटीबाट घर जानु, ड्युटीबाट फर्किनु। ल छनुन म चाहिँ थोइगुन खिरे छ हेर्नु त, बाटो घर फर्किने बाटोमा छिङ्गुरुन मान्ना सुम्निँदा साथीलाई भेटे अरे। सिगानी समय, खै भनेको लगभग अथवा खासै भन्ने अर्थ लाग्छ। ल खासै अफसोस नभएकाले ड्यास इयागी हागो कुरा गरेर अथवा कुराकानी गरेर टक गरेर छिब्रो खासुम्ने घरतिर गए अरे। अब यहाँ समय नभएकोले के भन्नु पर्यो त, अब फेरि कुरा गरेर चाहिँ घरतिर गए त मिल्दैन। अनि छौँ भनेको पहिलो पटक कुरा गरेर घरतिर गए मिल्दैन। अनि प्राय भन्दा त त्यसै पनि मिल्दैन नि त, एकैछिन चाहिँ कुरा गरेर घरतिर गएँ भन्नु पर्यो होइन त। ल जानुहोस् तलतिरपट्टि 8 नम्बरमा के छ हेर्नु त। अब पहिला ग्रामरलाई हेरौँ। ल धातु प्लस जियानुमेन। अब यो चाहिँ कुनै पनि कार्य गरेन भने अथवा डिस्क्रिप्टिभ भर्बमा लाग्यो भने भएन भने भन्ने अर्थ लाग्छ नि त। ल अथवा अर्को छ त्यहाँनिर ग्रामर, धातु प्लस जी आन्दाकै छ नेगेटिभमा, तर रियमेन उरियमेन पनि लगाएको छ नि त। सरी तलतिरपट्टि नलागेछ, उरियमेन। ल यसले चाहिँ कुनै पनि कार्य नगर्ने हो भने अथवा नगर्ने विचार छ भने भन्ने अर्थ लाग्छ नि त। ल अब के रहेछ हेरौँ। नोकी छ, नोकी भनेको के भन्छ, खिया हो नि त होइन। सेङ्गिदा भनेको देखा पर्नु। ल खिया, सेङ्गिदा भनेको देखा पर्नु, उत्पन्न हुनु। खिया भनेको फलमहरूमा जुन खिया देखा पर्नु भन्नु खोजेको। र नोगी सेङ्गिल सुइनुहुन्छ, खिया देखा पर्न सक्ने मुलफुम दुरी सामानहरू मान्सुम निन्दा धेरै हुन्छ अरे अथवा धेरै छ अरे है। खुरेछ त्यसैले फाङ छङ जिरो छ नि त। फाङ छङजी भनेको त ल खिया प्रतिरोधी पेपर हो नि त, भने खिया नलाग्ने जुन चाहिँ पेपर हुन्छ नि, स्टिल पेपर जस्तै तरिकाले। ल के रहेछ अब फाङछङ जिरो भने खिया प्रतिरोधी पेपरद्वारा छेफुम सामानलाई 꼼꼼하게 भनेको सावधानीपूर्वक एक एक गरेर क्या, ध्यान दिएर, ल सावधानीपूर्वक ध्यान पुर्याएर भन्नु खोजेको। ड्यास छेफुमी सामान नोक्सुल सुई सुम्निदा अरे। नोक्सुल्दा भनेको त खिया पर्नु हो नि त है। नोक्सुल सुई सुम्निदा खिया पर्न सक्छ अरे। अब यहाँनिर हेर्नु त के मिल्छ होला त यसको भन्ने बित्तिकै अब एक नम्बरमा आउँछ मान्दुल्दा भनेको त बनाउनु हो नि त। अथवा नर्मली हेर्ने हो भने त यसलाई जुन खिया प्रतिरोधी भने खिया नलाग्ने जुन पेपर हुन्छ नि त्यसले चाहिँ सामानलाई चाहिँ सावधानीपूर्वक बनाउने भन्ने त त्यसै पनि मिल्दैन, मिल्दैन नि त हैन। ग्रामर यता पनि आउँछ अहिले, त्यसलाई ग्रामरलाई चाहिँ हेरौँला। अब सावधानीपूर्वक चाहिँ के छ भन्दा अब यहाँ हामीलाई सादा छ नि त, सादा भने प्याकिङ गर्नु हो। अब हेर्नु त प्याकिङ नगर्ने हो भने हेर्नु है 2 नम्बर, 1 र 3 त त्यसै पनि मिल्दैन, भवले गर्दा मिलेन। अब यहाँनिर हेर्नु साजी आनुरेमेन प्याकिङ नगर्ने हो भने भन्नु पर्यो कि साजी आनुमेन प्याकिङ गरेन भने चाहिँ सामानहरू चाहिँ खिया लाग्न सक्छ, खिया पर्न सक्छ त भन्ने बित्तिकै यो त सिम्पली तरिकाले कति नम्बरमा जान्छ त? ए 4 नम्बरमा हो नि त। ल अब जाउँ तलतिरपट्टि 9 नम्बरमा हेरौँ त के रहेछ त। ल अब यहाँनिर के छ त, एक ग्रामरलाई नै हेरौँ पहिला है। फोगिनुन हाजिमान भनेको छ यहाँनिर हेर्नु, गिनुन हाजिमानले त नर्मली गीत पछाडि लगाएको मात्रै हो। जस्तै फोगी भनेको त हेर्नु हो नि त। अब हेर्न चाहिँ अथवा त्यसरी जान्नु भने हेरे तापनि भन्नु न यसरी होइन। अथवा यहाँनिर हाम्रो अर्को ग्रामर छ यहाँनिर चाहिँ यहाँ बुझ्नुपर्ने अनुन तोङ्गान छ नि त। यसले चाहिँ के जनाउँछ ने अवधिभर, त्यो गरिन्जेल भन्ने अर्थ लाग्छ नि त, कुनै पनि कार्य गर्ने अवधिभर गरिन्जेल। ल के रहेछ हेर्नु त। अब छनुन म चाहिँ ओरेन माने छ लामो समयमा खोदोङ हाकियो छ होइन। खोदोङ हाकियो भनेको हाई स्कुल। ल ल खोदोङ हाकियो भनेको के रहेछ त? High school. छोरप भनेको त ग्रेजुएसन हो नि त, स्नातक। ल स्नातक यानि कि ग्रेजुएसन को साजिनुल फसुम्निदा फोटो हेरे अरे। ल मैले चाहिँ लामो समयपछि के छ अरे हाई स्कुलको जुन ग्रेजुएसन गर्दाखेरिको फोटो हेऱ्यो अरे। अनि साजिनुल फोटो ड्यास छिनान छिङ्गु भनेको त घनिष्ठ नजिकको मिल्ने हो नि त। छिनान भनेको त आत्मीय घनिष्ठ। साथीको के अरे मानी धेरै सेङ्गाक नासुम्निदा अरे। सेङ्गाक नादा भनेको त अब सेङ्गाक भनेको सोच विचार हो नि त। यहाँनिर भन्नु खोजेको याद आयो अरे क्या। अब यहाँनिर जिमान त लगभग मिल्दैन होला। अब फोगिनुन हाजिमान हेर्न चाहिँ हेरे तापनि अथवा हेरे तापनि र ल यो त मिल्दैन नि त। अब नन्नुन थोङ्गान भनेको त हाल्ने अवधिभर, अब त्यो फोटोलाई हाल्ने अवधिभर त्यसै पनि मिल्दैन, नथाको त ल मिल्दै मिलेन भन्दा अब कति नमिल्नु पर्यो त फोनुन तोङ्गान। त्यो जुन फोटो चाहिँ हेरिन्जेल चाहिँ के भयो अरे साथीको जुन मिल्ने साथीको चाहिँ सम्झना धेरै आयो अरे। ओके ल 3 नम्बर। ल जाउँ 10 नम्बरमा अब के रहेछ यता हेर्नु त। ल अब यस नम्बर सिम्पली तरिकाले अब यो मेन मेन यो भने असो आशा त एकले भन्ने अर्थ लाग्छ नि त। ल के जनाउँछ अरे धातु प्लस मेन अथवा उमेनले यो भने अथवा आफूलाई भन्ने भने ए भने भनेर पछाडि केही इच्छा आकाङ्क्षा चाहनाहरूको प्रसङ्गहरू जोडिन्छ नि त। मैले चाहिँ अब पैसा कमाएँ भने यस्तो गर्छु अथवा यस्तो भयो भने यस्तो गर्छु भन्ने चाहना इच्छा आकाङ्क्षाहरू जोडिन्छ पछाडि। अनि अर्को के छ त धातु प्लस यो अस आशा त सिम्पली तरिकाले हामीलाई थाहा भएको ए र अथवा नर्मली यसले ल एकोले यानि कि यसले कारणहरू भन्दा पनि प्रयोग गरिन्छ नि त। ल के रहेछ हेरौँ अब पहिला। ल ओनुल भने आज थोङसेङवा याक्सोगी इससुम्निदा है भाइ बहिनीसँग चाहिँ बाचा थियो अरे, एपोइन्टमेन्ट थियो अरे। 그런데 तर 지하철, 지하철 भनेको सबवे हो नि त, भूमिगत रेल, अन्डरग्राउन्ड कुद्ने रेल। ड्यास 약속 장소에 भनेको छ, जुन बाचा गरेको ठाउँमा, प्लेसमा चाहिँ 늦게 भन्ने बित्तिकै अबेर, ढिलो, लेट। थोचा खादा भनेको त एराइभ हुनु हो नि त, पुग्नु। ल, ढिलो पुगे भनेको छ। अब यहाँनिर तर अब यहाँ हेर्नु है, आज चाहिँ भाइ बहिनीसँग अथवा भाइ अथवा बहिनी मात्रै पनि हुनसक्छ, अथवा समग्रमा बुझाउँदाखेरि थोङसेङलाई भाइ बहिनी पनि जनाउँछ। बाचा थियो अरे, तर सबवे चाहिँ अब भएन भने भन्ने त अब यो ढिलो पुगे त त्यसै पनि मिल्दैन हैन। सबवे नभएकोले बाचाको समयमा ढिलो पुगे मिल्छ कि? अब यतापट्टि के छ भन्दा छालमोत थादा भनेको त गल्ती चाहिँ रङमा अर्कै गाडीमा चढ्नु हो नि त, गलत चढ्नु। छालमोत थामेन गलत चढे भन्दा ल मेनुमेनको त त्यसै पनि मिल्दैन। अब हेर्नु त, अब तर सबवे नभएकोले बाचा समयमा अथवा बाचा गरेको ठाउँमा ढिलो पुगे हुन्छ कि गलत चढेकोले गर्दा? अब यता थिएन भने त हैन, सबवे थिएन भने त पुग्दै पुग्दैन नि, ढिलो पुगे भनिरहेछ। त्यो भएकोले गर्दा चाहिँ गलत गाडीमा, छालमोत भनेको त गलत हो नि त, रङ, थादा भनेको चढ्नु भनेको रङ गाडीमा चढ्नु, गलत गाडीमा चढेकोले गर्दाखेरि चाहिँ बाचाको समयमा चाहिँ अबेर पुगे भनेको छ। ओके ल, अब जाउँ हामी 11 नम्बर। के रहेछ हेरौँ। थाउमजुङ तलका मध्ये मिचुलछिन फुबनी अन्डरलाइन गरेको भाग जति पनि छ अन्डरलाइन गरेको भाग, त्यो भाग चाहिँ मान्नुन मुन्जाङल मिल्ने वाक्यलाई खुरुसिप्सियो छान्नुहोस् भनेको छ। ल हेर्नु त के रहेछ त अप्सन नम्बर 1 मा हाक्युए विद्यालय खागो जान्छु अनि खोङबुल हागो सिप्सुम्निदा भनेको छ। हेर्नु त अब नर्मल्ली के छ त हामीले सिम्पली तरिकाले यो जुन चाहिँ कुनै पनि स्थानहरूमा हैन प्लस अगाडि पढेको छ नि त हाम्रो, मानिसहरूलाई भेटेर कुनै कार्य गर्नु पर्दाखेरि हामीले जहिले पनि अस अथवा आश लगाउने गरेको छ नि त। यो त बिर्सिनु भएन, अगाडि नोट पनि लेखाइदिएको छ तपाईँहरूलाई। यदि कुनै पनि स्थानमा गएर कुनै कार्य गरिन्छ एक्स्ट्रा हैन, त्यो जानु मात्रै नभएर त्यो ठाउँमा गएर केही एक्टिभिटिजहरू गरिन्छ अथवा कुनै मानिसलाई भेटेर पछाडि केही कार्य गरिन्छ भने जहिले पनि हामीले अस आश लाउनुपर्छ त्यस्तो बेलामा ए र भन्ने अवस्थामा। त्यही भएकोले गर्दा यहाँ मिलेको छैन। हाकुई खास खोङबुरुल हागो सिप्सुम्निदा यसो भन्दा चाहिँ मिल्थ्यो। ओके, अब के छ त भन्दा फसुल थागो बस चढेर वेसाए थानिम्निदा। अब वेसाए थानिदा भनेको त कम्पनी जानु हो नि त। ल ओके, फसुल थागो बस चढेर कम्पनी जान्छु। ल ठिक छ यो त। अब के रहेछ हेर्नु, छागो बोक इ बस छ। छागो बोक भनेको त कार्य पोसाक हो नि त, इप्ता लगाउनु। ल इ बस अरे अब लगाएर छागब जाङे कार्यस्थलमा के छ त थुरगाम निदा छ। थुरगादा भनेको त भित्र जानु हो नि त। अझ के रहेछ हेर्नु त, के भनेको छ यहाँनिर, छागब बोगुल यी बस छ नि त लगाएकोले, अनि पछाडि के छ छागब जाङी थुरगाम निदा। अथवा नर्मल्ली हामीले यसमा त के लाग्छ भन्दाखेरि त अब अस आशको लागि अब यहाँनिर हेर्नु है, जस्तै कि छागब बोगुल यी जुन चाहिँ नर्मल्ली के हुन्छ भन्दा यहाँनिर यसमा अलिकति बुझ्नुपर्ने कुरा, जस्तै कि गोरो अस आशको यस्तो सन्दर्भमा एउटा अस आशाले अस आशाको लागि के हुनुपर्छ कि त अगाडि पछाडिको यसमा रिजन चाहिन्छ हामीलाई, किन लेख्दैन ल, कि त हामीलाई रिजन चाहियो है, अथवा ए र भन्ने हो भने अब यो अस आश र गोमा त के हुनुपर्छ भन्दा टाइमिङको अन्तराल चाहिँ यसमा सर्ट हुनुपर्छ, टाइमिङको जुन डिस्टेन्स दूरी, र यसमा चाहिँ के हुनुपर्छ लङ हुनुपर्छ नि त। यहाँ छागो बोगुल इप्ता छ वर्किङ ड्रेस लगाउनु, अनि यता छाग के छ कार्यस्थलमा चाहिँ प्रवेश गर्नु भनेको त यो त नर्मली के हुन्छ अलि अन्तराल हुन्छ नि त, भने कतिखेर जान्छ जान्छ नि भन्नु खोजेको यो चाहिँ अस आशामा चाहिँ छिर्नै पर्ने आवश्यक भएकै अवस्थाहरूमा चाहिँ अस आशा लाउनुपर्छ ए र भन्दाखेरि है, भनेको छुटो टाइमिङको अन्तराल भएको खण्डमा। यदि अलि लामो छ जतिखेर जाँदा पनि हुनेछ भने त्यस्तोमा चाहिँ यसरी गो लाउनुपर्छ। जस्तै कि छागो बोगुल इपको हुनुपर्थ्यो यहाँनिर लगाएर कार्यस्थलमा प्रवेश गर्छ त भित्र जान्छु भन्दा त त्यो सर्टन टाइममा चाहिँ छिर्नै आवश्यक पर्छ भन्ने होइन, भनेको जतिखेर कतिखेर अब अगाडि पनि आएको हुनसक्छ, हो त्यो तरिकाले जानु पर्यो है। टाइमिङको इन्टरभल पनि हेर्नुपर्छ। अनि के छ हेर्नु त, यी मोजागा फिसासा येपुम्निदा भनेको छ। अब यहाँनिर हेर्नु त, यो मोजा यानि कि टोपी चाहिँ फिसासा महँगो भएर अथवा महँगो भएकोले येपुम्निदा, यहाँ त मिल्दैन नि त। के त यहाँनिर के हुनु पर्यो, हामीले जिमान लाउन सकिन्थ्यो, महँगो भए पनि यता राम्रो छ भन्न चाहिँ सकिन्थ्यो। ओके ल 2 नम्बर मिल्यो है अहिले। ल जाउँ अब हामी 12मा। हेर्नु त के रहेछ त, एकचोटि सर र एन्सर छानी हेर्नु त कति नमिल्छ 12को। ओके ल त
Recording in progress.
ल कति नमिल्ने रहेछ त? ओके ल अ भनेको त माछा पालन हो नि त। ल माछा पालन उद्योग भयो। छेज भनेको त उत्पादन उद्योग भयो, म्यानुफ्याक्चर भयो नि त। नोङ भन्ने बित्तिकै के त कृषि उद्योग, एग्रिकल्चर हो। र छोसन भनेको त यो त पानी जहाज निर्माण उद्योग भयो नि त, सिप बिल्डिङ इन्डस्ट्री। ल के भनेको रहेछ हेरौँ। ल थाउम सल्म्यङ र यो माथि हेडिङलाई पहिला हेरौँ। निम्न व्याख्याद्वारा मान्नुन अघिहरू मिल्ने शब्दावलीलाई खोरुसिप्सियो छान्नुहोस् भनेको छ। ल फादा भनेको समुद्र न अथवा होसु दुङ्गे ताल आदिको पोन्ड हो नि त, होसु भनेको होइन आदिको। मूल सोगे भनेको त मूल भने पानी, सोगे भनेको भित्र, पानीभित्र भनेको पानीमा भन्दा पनि अथवा पानीभित्र। सानुन भनेको बस्ने, अफेर्यु भनेको यो चाहिँ यसलाई के भन्छ, यसलाई अफेर्यु भनेको सिपीहरू टाइपको हुन्छ नि। ल सिपी ओएस्टरहरू भयो अथवा नर्मली झिँगेहरू हुन्छ नि, झिँगे माछाहरू अनि जुन गँगेटा टाइपकोहरू, यस्तो जीवहरूलाई जनाउँछ यो अफेर्यु। अनि मुलगोगी हेर्नु त माछा ताइए होइन, ताई भनेको आदि इत्यादि हो नि त। ल इटिसी एसेट्रा आदि। सुसान मुरुल छ हेर्नु त समुद्री, ल समुद्री उपज भन्नुहोस् अथवा समुद्री जीवहरू वस्तुहरूलाई सुवा खानुन भने भित्र्याउने भनेको ल्याउने भनौँ न अथवा भित्र्याउने। छिगप भनेको पेसा इना अथवा अप्छोङ भनेको सेक्टर क्षेत्रलाई चाहिँ माराम्निदा भनिन्छ। भन्ने बित्तिकै यो त सिम्पली केमा गयो त डाइरेक्ट आँखा चिम्लेर माछा पालन उद्योगमा हो नि त। ल ओके, अब जाउँ हामी 13 देखि 14 मा हेरौँ के रहेछ। 13 को माथि हेडिङ थाउम खुरुल इल्को निम्न हरफलाई पढेर ओके नेयोङवा विषयसँग खतन गौसुल उस्तै कुरालाई खुरुसिप्सियो छान्नुहोस् भनेको छ। ल हेरौँ के रहेछ। हाङ्गुगे थालियगुन हेर्नु न, कोरियाको थालियक भनेको पात्रो हो नि त, क्यालेन्डर चाहिँ याङनग्या उम्न्यक छ। याङन्यक भनेको त अङ्ग्रेजी पात्रो हो नि त। ल सोलर क्यालेन्डर यानि कि अङ्ग्रेजी पात्रो र उम्न्यक भनेको त कोरियन पात्रो हो नि त। ल लुनर क्यालेन्डर यानि कि कोरियन पात्रो। ल अब कोरियाको पात्रो चाहिँ के छ अरे? सोलर र लुनर यानि कि अङ्ग्रेजी पात्रो र कोरियन पात्रो आमके सँगै फ्योसी हाम्निदा सङ्केत गरिन्छ अरे अथवा सङ्केत गरेको हुन्छ अरे। भनेको हाम्रो नर्मल्ली नेपालीमा पनि त्यही त हुन्छ नि, एउटा इङ्ग्लिस हुन्छ होइन, अनि एउटा नेपालीमा लेखेको हुन्छ नि त। हाम्रो नेपाली चाहिँ ठुलो अक्षरमा लेखेको हुन्छ अनि इङ्ग्लिसलाई चाहिँ तारिक सानो अक्षरमा लेखेको हुन्छ होइन, नेपालको सन्दर्भमा हेर्ने भने चाहिँ। ल वेसाना हाक्युए भनेको कम्पनी अथवा स्कुलको इल्जङ भनेको कार्यतालिका, ल सेड्युल हो नि त इल्जङ भनेको कार्यतालिका। अनि खुक्यङिल भनेको त राष्ट्रिय बिदा दुङ्गुन आदि चाहिँ याङ्न्यकुल खिजुनु र होइन त अङ्ग्रेजी पात्रोमा आधारित हामीदा गरिन्छ अरे। अनि खुरना तर सल्लाल छुसक वा खातुन भनेको नयाँ वर्ष अनि दसैँ जस्ता छन्थोङ म्यङजरुन भनेको परम्पराको जुन कल्चरल टाइपको चाडपर्व चाहिँ उम्नेकुल खिजुनुरो हाम्निदा भनेको कोरियन पात्र आधारित मनाइन्छ अरे अथवा गरिन्छ अरे। यहाँ हेर्नु है के भन्दैछ अरे, कोरियाको पात्र चाहिँ अङ्ग्रेजी पात्रो र कोरियन पात्रो अथवा सोलर र लुनर भन्नुहोस् पात्रोहरू सँगै सङ्केत गरिएको हुन्छ अरे त्यहाँनिर पात्रोमा। र कम्पनी र के छ अरे विद्यालयहरूको कार्य जुन तालिका हुन्छ सेड्युल अनि राष्ट्रिय बिदा आदि चाहिँ के हुन्छ अरे अङ्ग्रेजी पात्रोमा आधारित हुन्छन् अरे। तर यता जुन चाहिँ नयाँ वर्ष अनि चुसक जस्ता जुन चाहिँ परम्परागत चाडपर्व चाहिँ कोरियन पात्रो आधारित हुन्छ अरे। अनि सेङ्गिरी ख्यङ्गुएदो अब यदि जन्मदिन छ भने अथवा जन्मदिनको अवस्थामा पनि सिचुएसनमा पनि, ख्यङ्गु भनेको सिचुएसन हो नि त, अवस्थामा पनि याङ्न्यकुल खिजुनुरो हानुन भनेको अङ्ग्रेजी पात्रोलाई चाहिँ आधार मानेर गर्ने सारामीको मानिस भएर उम्नेकुल खिजुनु र हानुन सारामी सुम्निदा। हेर्नु त अब कोरियन पात्रोमा आधारित मानेर गर्ने अथवा जन्मदिन मनाउने मानिस पनि हुन्छन् अरे। इछरम यो जस्तै हाङ्गुगेसनुन कोरियामा चाहिँ याङ्नेग्वा उम्न्योगी अङ्ग्रेजी पात्रो यानि कि सोलर पनि अनि लुनर पात्रो पनि मोदु साइङ हाम्निदा सबै भन्नुको चाहिँ अब यहाँनिर दुवै प्रयोग गरिन्छ अरे। ल जाउँ अब तलतिरपट्टि के रहेछ त हेरौँ। अब अप्सन नम्बर 1 मा के छ हेर्नु त, हाङ्गुगेनुन कोरियामा चाहिँ याङ्नगा उम्न्यक सोलर र लुनर क्यालेन्डर अङ्ग्रेजी र कोरियन पात्रो को थालियक भनेको के त पात्रो हो नि त, क्यालेन्डर चाहिँ तारो इसुम्ने छुट्टै अलग अलग छ अरे, छैन नि त एउटैमा राखेको हुन्छ। अनि होइसा ए इल्जङ हुन् हेर्नु त, अब कम्पनीको अब कार्यतालिकाहरू चाहिँ उम्नेगुल खिजुनु र हाम्निदा कोरियन तिथि अनुसारको जुन सोलर क्यालेन्डर अनुसार चाहिँ आधारित छन् अरे भन्दा यो त होइन, याङनेकमाथि हो नि त आधारित। अनि हाङ्गुगी सेङ्गिरुन भने कोरियाको बर्थडे चाहिँ उम्नेक रोमान भनेको त अब हेर्नु त उम्नेक भनेको त कोरियन पात्र हो नि त, सो लुनर क्यालेन्डरद्वारा मात्र खिन्यम हाम्निदा मनाइन्छ अरे। खिन्यम हादा भनेको मनाउनु ल सेलिब्रेट गर्नु मनाइन्छ अरे भन्दै यस्तो कुरा गरेको छैन यहाँनिर। अनि के भनेको छ हेर्नु त, हाङ्गुगी छन्थोङ म्यङजरुन कोरियाको परम्परागत है एउटा कल्चरल फेस्टिभलहरू चाडपर्व चाहिँ उम्नेगुल खिजुनुरु हाम्निदा कोरियन तिथि अनुसारको जुन पात्रो छ त्यसमा आधारित हुन्छ अरे भन्दा यो त हो। ओके ल जाउँ अब हामी 14मा हेरौँ के रहेछ। हाङ्गुगुन कोरिया चाहिँ आसियाए, ओ सरी ल आसियाए भने एसियाको थोङ भन्ने बित्तिकै के त थोङ स फुक नामको हो नि त पूर्व है, पूर्वी चोक भनेको दिशा साइडमा इसुम्निदा छ। कोरिया चाहिँ के छ अरे एसियाको पूर्वी दिशामा छ अरे। अनि हाङ्गुगुन कोरिया चाहिँ ल सा गेजरी भनेको चार ऋतु हो नि त, सा गेजल भनेको चार ऋतुको तुर्य थागो छ होइन, तुर्य थादा भनेको त भिन्न हुनु अथवा एउटा युनिक टाइपको हुनु हो नि त। ल भिन्न टाइपको क्या, भिन्न, डिफरेन्ट भन्नु खोजेको। ल, तुर्यथान भनेको त फरक भन्नुहोस् अथवा भिन्न, एउटा युनिक। अनि सानग्वा फादा भनेको त पहाड र समुद्र। अनि खाङग्वा फ्यङ्या छ, खाङ भनेको त नदी हो नि त, यो त रिभर, र फ्यङ्या भनेको मैदान। ल ल के रहेछ फ्यङ्या भनेको? फ्यङ्या छ है, मैदान, दुङ आदि। छायन भनेको त प्रकृति हो नि त, नेचर चाहिँ आरुमदाप्सुम्निदा सुन्दर छ अरे। हेर्नु है यहाँ के भन्दैछ, कोरिया चाहिँ एसियाको पूर्वी साइडमा पर्छ अरे। अनि कोरिया चाहिँ के छ अरे, जुन चार ऋतु छन् त्यो ऋतुहरू चाहिँ एउटा फरक टाइपको क्या, भिन्न। अनि त्यसमा पहाड अनि समुद्र, नदी, जुन मैदानहरू आदि जुन चाहिँ त्यहाँको जुन टाइपको प्रकृतिहरू छ तिनीहरू चाहिँ एकदमै सुन्दर छ अरे त्यहाँको नेचर चाहिँ। अनि हाङ्गुगुन कोरिया चाहिँ छियगे तारा भनेको क्षेत्र अनुसार, ए तारा आउने बित्तिकै अनुसार है, ल क्षेत्र अनुसार, रिजन अनुसार है। थायङहान भनेको विभिन्न थुक्सानमुरी छ, थुक्सानमुल भनेको विशेष सामग्री अथवा विशेष सामान मान्सुम्निदा धेरै छन् अरे। अनि खुक्किनुन, हेर्नु त, खुक्की भनेको त झन्डा हो नि त, राष्ट्रिय झन्डा, ल नेसनल फ्ल्याग है, राष्ट्रिय झन्डा, नेसनल फ्ल्याग। थेकुकी गो, यो जुन कोरियाको राष्ट्रिय झन्डा भनेको थेकुकी हो है। अनि नारा कोछुन छ हेर्नु त, जुन देशको जुन फुल चाहिँ भनेको राष्ट्रिय फुल चाहिँ मुगुङवा इम्निदा, यानि कोरियाको राष्ट्रिय फुल चाहिँ मुगुङवा हो। र हाङ्गुगी खुक्कानुन छ हेर्नु त, हाङ्गुगी खुक्का, यो खुक अनि पछाडि गा भनेको नेसनल एन्थम ल, राष्ट्रिय गान, राष्ट्रियता भन्दा पनि राष्ट्रिय गान भन्नुपर्छ है, राष्ट्रिय गीत, नेसनल एन्थम। ओके ल, अब कोरियाको खुक्कानुन नेसनल एन्थम राष्ट्रिय गान चाहिँ ये कुक्का रागो हाम्निदा, यानि कोरियाको जो राष्ट्रिय गानलाई चाहिँ के रहेछ त ये कुक्का भनेर चाहिँ भनिन्छ अरे। अब के रहेछ हेरौँ। हाङ्गुगुन कोरिया चाहिँ आसियाए भने एसियाको छेल छागुन भने सबैभन्दा सानो नारा रागो हाम्निदा देश भनेर भनिन्छ अरे। यसो कुरा गरेको छ हामीलाई यहाँ माथि छैन। के रहेछ हेर्नु त, हाङ्गुगुन कोरिया चाहिँ मधु चियक चोगी छ, सबै क्षेत्रको दिशा हैन, त्यो साइड चाहिँ तोक्खातुन नाल्सिगा खेसेक थ्योम्निदा सेम मौसम चाहिँ लगातार हुन्छ अरे, भनेको सबै क्षेत्रहरूमा चाहिँ। यो त मिल्दैन। अनि अर्को के छ हेर्नु त, हाङ्गुगुन है कोरिया चाहिँ सानग्वा फादा खातुन पहाड अनि जुन चाहिँ के छ अरे फादा भने समुद्र, खातुन जस्ता यर छायनुरो है, यर भनेको त विभिन्न, छायन भनेको त प्रकृति, खान्ची खादा भनेको त, खान्ची खादा भनेको त यो त नर्मली बोक्नु लिनु भन्ने अर्थ लाग्छ नि त, लिएको छ अरे, लिएको छ भने यहाँनिर छ भन्नु खोजेको कोरियामा, ल लिएको अथवा भएको छ। के छ अरे त कोरिया चाहिँ के छ अरे पहाड समुद्र जस्ता विभिन्न प्रकृतिहरू चाहिँ लिएको छ भने यो कोरियामा छ अरे। ओके, अर्को हाङ्गुगी खुक्की नुन छ हेर्नु त, कोरियाको जुन झन्डा चाहिँ थेकुकी इगो, ल थेकुकी हो, ठिक छ। अनि नारा कोछुन जुन देशको राष्ट्रिय फुल चाहिँ येकुक्का रागो हामीले, येकुक्का त हाम्रो के हो राष्ट्रिय गान हो नि त कोरियाको, त्यो भएकोले गर्दा 4 नम्बर पनि मिलेन, 3 नम्बर मिल्छ ल। ओके ल जानुहोस् अब 15 नम्बरको ल एन्सर छान्नु त, म पानी खान्छु त्यति चाहिँ।
ल, कति नमिल्छ होला एन्सर? ओके, ल के रहेछ हेरौँ। थाउम सलिमेङ्गी छ हेर्नु त, तलका अथवा निम्न सल्म्याङ भनेको त यो त व्याख्या हो नि त, ब्रिफिङ। ल, व्याख्यामा मान्नुन फ्योजिनुन मिल्ने चिन्ह चाहिँ मोसिम्नीको के हो अरे? हेर्नु त, अब यहाँ नक्सा के को छ। अब के भनेको छ, यगिस भने यहाँबाट फारो खासियो सिधा जानुहोस् अरे, यो त मिल्दैन। अनि यगिस यहाँबाट युथनुल हासियो, युथन हार्दा भने युटर्न गर्नु अरे, यो त मिल्दैन। अनि यगिस यहाँबाट के छ हेर्नु त, हुजी हामेन छ। ल, हुजी हादा भने के होला लु भन्नु त? राउन्ड एबाउट हो नि त, भनेको यो जुन लगा यसरी रोलो यसरी घुम्नु, टर्न वरिपरि, यो त मिल्दैन नि त। र अर्को के छ भन्दा यगिस यहाँबाट युथनुल हामेन हान्दिनिदा यसरी युटर्न लियो भने हुँदैन भन्ने भी यो त कति नमिल्छ, 4 नम्बर हो नि त। ल के रहेछ हेरौँ जाउँ तलतिरपट्टि। अब 16 नम्बरलाई थाउम खुरे फुए देहान छ हेर्नु, तलको ग्राफको बारेमा सल्म्याङ र व्याख्याद्वारा मान्नुन गौसुन मिल्ने कुरा चाहिँ मोसिम्नीका के हो अरे? ल, अब के भनेको छ भने त यरुमे भने गर्मी याममा है, ग्रीष्म ऋतुमा, समरमा होइन, मानी मग्नुन ख्वाइल भनेको छ, सबैभन्दा होइन धेरै खाइने फलफुलहरू छन्, जसमा माङ्गो छ, म्याङ्गो, सुबाक खरबुजा भयो, कोकोनट नरिवल भयो, आइको फाइने के छ, फाइनेफुल भनेको पाइनएप्पल भएको। ल के रहेछ हेर्नु त अब, यरुमे भने गर्मी याममा सुबागुल छेल मानी मक्सुमिदा भने चाहिँ सुबाक चाहिँ सबभन्दा धेरै खान्छन् अरे, भन्दा सबभन्दा धेरै त त्यही छ। अर्को यरुमे भने गर्मी याममा माङ्गो बोधा, यो म्याङ्गो छ है, यो भन्दा म्याङ्गो भन्दा चाहिँ कोकोनट भने यो जुन कोकोनट छ थ मानी मक्सुम्नी अझ धेरै खान्छ अरे भन्दा होइन, म्याङ्गो त अलि धेरै छ। अनि यरुमे छ गर्मीयाममा फाइनेफुल जुन पाइनएप्पल छ, थु बन्चेरो छक्के मक्सुम्निदा, थु बन्चेरो छक्ता भनेको त दोस्रो सानो हो नि त, यानि दोस्रो कम्ती, दोस्रो कम्ती खान्छ अरे भन्दा दोस्रो कम्ती त म्याङ्गो हो नि त, पहिलो कम्ती कोकोनट, सेकेन्ड कम्ती भनेको त म्याङ्गो हो, मिलेन। अब अर्को के छ त, यरुमे भनेको त गर्मीयाम हो नि त, मा कोकोनट हागो भनेको जुन कोकोनट र सुबाक मङ्नुन यो जुन खरबुजा खाने सारामदुरुन मानिसहरू चाहिँ तोक्कात्ता भन्ने बित्तिकै यो त सेम हुनु हो नि त, सेम छ त भन्दा त छैन। ओके, ल जाउँ अब हामी 17 नम्बरमा के रहेछ। ल थाउम थानय निम्न शब्दको फान्देमाल भनेको त एन्टोनियम हो नि त, विपरीतार्थी शब्द। मोसिम्नीको के हो? विपरीतार्थी भनेको उल्टो अर्थ दिने। ल त एकचोटि छानी हेर्नु, त्यसो कति नमिल्छ होला, चट्ट भनिहाल्नु त कति नमिल्छ। ल अब यसमा हेर्नु त के रहेछ त, अप्सन नम्बर 1 लाई हेरौँ पहिला। अब इज बरिदा भनेको त बिर्सिनु हो नि त, फरगेट, टु फर्गेट होइन, बिर्सिनु। अनि वालवाल हादा भनेको त सक्रिय हुनु, एक्टिभ हुनु। एक्टिभ हुनु। अनि खुफादा भनेको त हतार गर्नु, यानि कि अर्जेन्ट हो नि त, हरी गर्नु, टु हरी अप। अनि छिका खादा भनेको त ढिलो हुनु, टु बी लेट।
ओके, अब माथि के छ हेर्नु त, संज्ञगी। अब संज्ञक भनेको त व्यक्तित्व हो नि त, क्यारेक्टर। ल, संज्ञक भनेको व्यक्तित्व है, भनेको आनी बानी। अब के छ हेर्नु त, नुगुत थादा छ, नुगु थादा, ह र सको उच्चारण थ गर्छ है, मोत थादा नभनेर मोथादा गरेको जस्तै नुगुत थादा भने यो चाहिँ अब प्यासेन्टका धैर्यवान हुनु, धैर्य गर्ने टाइपको। ल, धैर्यवान भनेको पर्खिन सक्ने क्षमता भएको, धैर्य गर्न सक्ने भन्ने बित्तिकै यसको उल्टो त अब के भन्नु पर्यो, हतार गर्ने भन्नु पर्यो नि त। ओके, ल जानुहोस् अब तलतिरपट्टि के रहेछ हेरौँ। ल त एकचोटि सर हेर्नुहोस्। थाउम खुरुल इल्को छ, निम्न हरफलाई पढेर मोसेदियान के को बारेमा खुरिन्जी हरफ हो, खुरुसिप्सियो छान्नुहोस् भनेको छ यहाँनिर। ल के रहेछ हेरौँ। अब खुम्सोक भनेको त, खुम्सोक भनेको त धातु हो नि त, मेटल होइन त। ल के रहेछ, खुम्सोक भनेको धातु मेटल। अनि फुला सुथिक भनेको त प्लास्टिक, मोक्चे भनेको काठ, ल दुङ्गे आदिको छेरिरुल सामग्रीलाई छलसाक हाय छ। छलसाक हादा त यो त कटिङ गर्नु भइगयो, काट्नु हो नि त। ल कटिङ गरेर वन हानुन छ, वन हादा भनेको त चाहनु हो नि त, टु वान्ट होइन, चाहनु। वन हानुन भनेको चाहेको अथवा चाहने, आफूले चाहने। यङसाङ उरो भनेको, यङसाङ भनेको आकृति, ल सेप, ल आकृति यानि कि आकार भन्नु खोजेको क्या, सेपमा चाहिँ अब आकृतितिर भन्नुहोस् अथवा आकृतिमा आफ्नो चाहेको सेपमा चाहिँ खागोङ हादा भनेको त प्रशोधन गर्नु हो नि त, यानि कि बनाउनु भन्नु खोजेको, प्रशोधन गर्नु, प्रोसेस गर्नु क्या। ल प्रशोधन गर्ने खिगेइगो मेसिन हो अरे। अनि भन्नुहोस् अथवा मेसिन भएर पोहोगुरुल भनेको त सुरक्षा सामग्री छाग्योहान हुए भने लगाएपछि खिगेरुल मेसिनलाई छमगम हागो चेक जाँच गरेर खोङजाक मुरुल छ नि त। खोङजाक मूल भनेको त कार्य जुन काम गर्नेवाला वस्तु हो नि त, कामको वस्तु, आफूले के काम गर्नु आँटेको त्यो कामको वस्तु। थेबुरे भनेको टेबलमा, थान्दानी भनेको कडा गरी, खोजङ सिकिँदा भनेको त फिक्स गर्नु, ल कडा गरी फिक्स गर्नु। कडा फिक्स गर्नु भनेको त नहल्लिने गरी, तर चेप्नु पर्ने हो कि बाँकी गर्नु पस्नु पर्ने हो, फिक्स गर्नु हो नि त। ल फिक्स गरेर सुफिन दुरुल ख्यगो छ, स्पिनलाई चाहिँ अन गरेर अथवा जुन प्लेटहरूको जुन घुम्ने हुन्छ त्यसलाई अन गरेर खथ वान्जनुल सिजा खाम्ने त जुन कटिङ गर्नुपर्ने हुन्छ, खथ भनेको कटर है, कटर जुन त्यहाँनिर काट्ने हुन्छ कटर। वेजन सिधा खाँदा भनेको त वेजन भनेको त रोटेट, वेजन भन्ने बित्तिकै रोटेट, सिधा खाँदा नि सुरु गर्नु भनेको घुमाउन सुरु गर्नु, सुरु गर्नु, घुमाउन सुरु गरिन्छ अरे। हेर्नु त कति नमिल्नु पर्ने होला यसको एन्सर। एन्सर चाहिँ एकचोटि हेरी हेर्नु त। अहिले के हुन्छ अरे हेर्नु है, धातुहरूको अनि प्लास्टिक अनि काठ आदिको चाहिँ जुन सामग्रीहरूलाई के गर्छ अरे, कटिङ गरेर आफूले चाहेको आकृतिमा चाहिँ सेपमा चाहिँ प्रशोधन गर्ने मेसिन हो अरे। अनि जुन चाहिँ सुरक्षा सामग्रीहरू प्रयोग गरेपछि मेसिनलाई चेक जाँच गरिन्छ। अनि जुन आफूले के काम कस्तो काम गर्नुपर्ने हो, के काम लगा जस्तै कि वस्तु के वस्तुको काम गर्नुपर्ने हो, त्यो वस्तुलाई चाहिँ टेबलमा कडा गरी फिक्स गर्ने अरे, नहल्लिने गरी। अनि त्यसको स्पिन भनेको त्यो जुन घुम्ने होइन, स्पिनहरूलाई चाहिँ अन गर्ने अरे, अनि कटरलाई चाहिँ घुमाउन सुरु गरिन्छ अरे। भन्ने बित्तिकै यसको एन्सर कति नमिल्छ होला एकचोटि भनी हेर्नु त, कति नमिल्नु पर्ने हो? 3 नम्बर हो नि त, होइन र? यसमा सिम्पली तरिकाले अब जस्तै कि यसको हेर्नु ल, जस्तै कि पहिला म यो अप्सनमा भनिदिन्छु नि, अलिक मजाले बुझाउँछु।
जस्तै कि फुरेसु खिगे भनेको प्रेस मेसिनको छाक्तोङ पप भनेको त सञ्चालन गर्ने कि चलाउने तरिका मिल्दैन। अनि अर्को जानुस् तल, यो एयर कम्प्रेसर छ नि, यो एयर कम्प्रेसर छाक्तोङ पप भनेको छ सञ्चालन गर्ने अनि चलाउने तरिका, यो त तिनवटा नै मिल्दैन, यो दुईटा। अब तपाईँहरूलाई यो सेम है, कोही बेला डेफिनेसनहरू सेम यस्तै टाइपको आउँछ, यो मेटलहरू धातुहरूको काठहरूकै बारेमा आइरहेको हुन्छ यो दुईटालाई है, जुन चाहिँ हाम्रो सनबान खिगेर यो मिलिङ मेसिनको प्रायः उस्तै उस्तै डेफिनेसनहरू आइरहेको हुन्छ। अब यहाँनिर यति के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यदि जुन के को बारेमा जुन कुन काम गरिरहेको छ, कुन वस्तुको काम गरिरहेको छ, यदि त्यो वस्तुलाई चाहिँ चेपेर अथवा फिक्स गरेको छ र यता अब काम गर्दाखेरि चाहिँ यदि मेसिनहरू घुम्छ भने त्यो चाहिँ मिलिङ मेसिन लगाउनु पर्यो होइन त। यदि अब यता के छ अरे सामानलाई चाहिँ घुमाउँदै कटिङ गरिन्छ अथवा घुमाउँदै सेपमा निकालिन्छ भन्यो भने चाहिँ त्यो चाहिँ फेरि सनबानमा जान्छ है। म फेरि पनि भन्दैछु हेर्नु है, मिलिङ मेसिनको लागि जहिले पनि के हुन्छ, त्यो मेसिनै घुम्छ क्या, त्यो मेसिनमा भएको जुन पार्ट पूर्जाहरू कटिङ गर्ने कटरहरू के के छ आदि घुम्छ मिलिङ मेसिनको लागि है। सनबानको लागि जहिले पनि जस्तै कि मिलिङ मेसिनमा त्यो मेसिन घुम्यो भनेको त्यहाँनिर के काम गर्नुपर्ने त्यो कामको वस्तु चाहिँ स्थिर हुन्छ भनेको एकदम कडा गरेर चाहिँ फिक्स गरिएको हुन्छ, नछिटिने गरी नहल्लिने गरी। यता के हुन्छ फेरि सनबान खिगेमा चाहिँ के हुन्छ, यसमा चाहिँ मेसिन स्थिर हुन्छ अनि उता के हुन्छ कार्यवस्तु चाहिँ घुम्छ क्या तिनीहरू। यति चाहिँ बुझ्नु पर्यो है तपाईँहरूले। ल अहिलेको लागि 3 नम्बर। ल जानुहोस् अब तलतिरपट्टि 19 नम्बरमा हेर्नु त। अब फुङ्गे सागो भनेको त भत्किने हो नि त। ल बिल्डिङहरू भत्किने दुर्घटना। अनि खामजन भनेको त यो त करेन्ट को दुर्घटना, करेन्टबाट हुने दुर्घटना। छुराक भनेको त खस्ने दुर्घटना होइन त। नर्मली यो बिल्डिङहरूबाट अथवा हाइटबाट मान्छेहरू खस्नु। अनि नाखा सागो भनेको यो त के त सामानहरू खस्ने दुर्घटना हो त। नर्मली यो त सरी दुर्घटना, यो त बाटोघाटो हुँदी बाटो हुँदै चाहिँ जुन होइन केही ढुङ्गाहरू पल्टिने आदि जुन नक्साहरूमा देखाएको छ नि हामीलाई। अब यहाँनिर के भनेको छ हेर्नु त, छङ्गीगा, छङ्गी भन्ने बित्तिकै विद्युत करेन्ट, थोङ हादा भने यहाँ फ्लो हुनु ल, बहनु भन्ने अर्थ लाग्छ, करेन्ट फ्लो हुनु। ल करेन्ट बहने मुल्छे भनेको वस्तुमा मोमी थाथा भनेको त शरीर चाहिँ छुनु हो नि त है, शरीर छुनु है। अब शरीर छुएर अब के छ हेर्नु, छनल्युगा हुल्य छ नि हेर्नु त, छल्युगा हुल्य भनेको यो चाहिँ करेन्टहरू चाहिँ विद्युत चाहिँ जस्तै कि करेन्ट चाहिँ फ्लो हुनु ल। ल छनल्यु भने हुल्य भनेको रहेछ करेन्ट फ्लो, हुल्लु हुरु धाएको हो नि त, करेन्ट बहेर भनेको जुन चाहिँ शरीरमा चाहिँ करेन्ट फ्लो भएर। साङहेरुल इप्ता भनेको त चोटपटक लाग्नु है, साङहेरुल इप्ता भनेको रहेछ त चोटपटक लाग्नु, चोटपटक लाग्ने अथवा छुङ्ग्यगुल नुकिदा छ नि। छुङ्ग्यगुल नुकिदा भनेको जुन चाहिँ झड्का महसुस हुनु क्या, धक्का भन्नुहोस् है। ल नर्मली करेन्टहरू तपाईँहरूलाई होइन चकचक गर्दा कोही बेला घरतिर करेन्ट लागेको छ भने सिम्पली तरिकाले करेन्टले के भन्छ झडक्क पार्छ नि त होइन, झस्काउँछ, हो त्यही भन्न खोजेको। छुङ्ग्यगुल नुकिदा भनेको रहेछ धक्का महसुस हुनु क्या, आफूलाई चाहिँ करेन्ट लाग्दा झड्का हानेको जस्तो महसुस हुने सागो इम्निदा दुर्घटना हो भन्ने बित्तिकै यो त आँखा चिम्लेर 3 नम्बरमा होइन त। कोही बेला जस्तै कि सिम्पली तरिकाले घरहरूमा धेरै मेकानिक बनेर होइन स्क्रुड्राइभरहरू बोकेर करेन्टको काम, ब्याट्री कहाँ टर्चको निकाल्ने, टिभी खोल्ने, पुरानो टिभीहरू खोलेर करेन्टमा जोड्ने, हो त्यसो गर्दाखेरि यो जुन धक्का महसुस हुन्छ नि, यो छुङ्ग्यगुल नोकिदा है त। ओके, एउटा सबैको बेला आउँछ नि त मेकानिक बनिने होइन, पुरा घरमा भएको टिभीहरू खोलेर टर्चहरू फुटाएर। ल के रहेछ हेरौँ। थाउमुल है, निम्नलाई इल्को भने पढेर मानुन गछुल मिल्ने कुरालाई खुरुसिप्स्यो छान्नुहोस् भनेको छ। अब यहाँनिर के भनेको छ भने त हारु सिगान भनेको छ, एक दिनको जुन समय। सायोङ भनेको त प्रयोगको, खेवेक भनेको खेवेक त योजना हो नि त, ल योजना भनेको त प्लान हो नि त। ओके, PLAN है, प्लान। अब यहाँनिर बिहान 7 बजी के हुँदो रहेछ? खिसाङ भनेको त उठ्नु अथवा बिउजिनु हो नि त। बिउजिनु भन्नुहोस् अथवा उठ्नु भन्दा पनि भयो, उठ्नै हो। अनि 8 बजी के रहेछ त? आछिम शिक्षा, ब्रेकफास्ट। अनि 12 बजी के रहेछ त? हाङ्गुको खोङबु भनेको छ, कोरियन भाषा अध्ययन गरेर रहेछ। अनि दिउँसोको 1 बजी, 13 भनेको त 1 बजी हो नि त, छमसिम शिक्षा यानि कि लन्च, दिउँसोको खाना। अनि 3 बजी थोक्स अध्ययन गर्दो रहेछ। अथवा यहाँनिर अब अध्ययन आइरहँदा नि अब जस्तै कि कोही बेला कसैले अब सोध्नुहुन्छ, जस्तै कि यो खोङबु र थोक्स छ नि, यो खोङबु चाहिँ आफूले पढेको कोर्सको अध्ययन गर्नु हो होइन। जस्तै कि तपाईँहरूले अहिले जुन जुन क्लासहरू लिएर चाहिँ होइन, कोर्सहरू लिएर चाहिँ तपाईँले अध्ययनहरू गर्नुहुन्छ भने त्यो चाहिँ खोङबु भयो। नर्मली अब यो थोक्स चाहिँ क्लासहरू नलिकन तपाईँहरूले नोभेलहरू, केही चुट्किलाहरू, के केहरू पढ्नुहुन्छ नि, फुर्सद टाइम यसो निकालेर आफैले सेल्फ स्टडी गर्ने हो, त्यस्तो टाइपकोहरू चाहिँ थोक्स भन्छ ल। अनि 6 बजी छ अर्को छन्यक शिक्षा, साँझको खाना डिनर भयो। अनि 8 बजी सेसु, यसो हातमुख धुने, मित तथा याङजिजिल हादा छ नि होइन त, याङछी जिल हादा भनेको ब्रस गर्नु ल। अगाडिसम्म इरु थाक्ता भनेको मात्रै थाहा थियो होला है, यहाँ आयो यी याङछिजिल हादा ब्रस गर्ने। र लास्टमा 10 बजी छुइछिम भनेको छ। छुइछिम भनेको त टु गो टु बेड हो नि त, सुत्नु जाने। ओके, के रहेछ अब हेरौँ तलतिरपट्टि। आछिम इल्गोप सिए छ, बिहानको 7 बजी चाहिँ इरनादा उठ्नुको उठ्छ अरे भन्दा यो त सुरुमै दिएछ, किन दिनु होला यति लामो टेबल, सुरुमै एन्सर निकाल्नु। अरू के रहेछ हेर्नु, उहु भनेको साँझको है अथवा बेलुकाको, यदल सिए छ 8 बजे छन्यक शिक्षालु हाम्निदा, साँझको खाना खान्छ अरे। 8 बजी हो त, छन्यक शिक्षा त 6 बजी हो नि त। अर्को उहु भनेको के त दिउँसोको, अब यहाँ टाइम अनुसारले हुन्छ है फेरि यो चाहिँ। अनि सेसिए 3 बजी छुइछिमुल हाम्निदा, दिउँसोको 3 बजी सुत्छ अरे, मिलेन। अनि यल्दुसिए 12 बजे छमसिम शिक्षालु हाम्निदा, हेर्नु त छमसिम भने दिउँसोको खाना हो नि त, लन्च, शिक्षालु हाम्निदा ल दिउँसोको भोजन अथवा छमसिम शिक्षा भन्ने बित्तिकै लन्च भनौँ न डाइरेक्ट, अथवा दिउँसोको भोजन चाहिँ गर्छ अरे भन्ने बित्तिकै होइन 1 बजी हो। ओके ल, रिडिङ पार्टलाई सकियो है त। के मेरो आवाज के अड्किँदै आएको त छैन नि आज? ओके ल, को को सुत्नु भएको छ कि छैन अब म चेक गर्छु है। रेडी बस्नु जम्मैले यस यस बनाएर। भरे सुत्नु भएको थियो भने यहाँ त बर्बाद हुन्छ त फेरि। रेडी बनाएर राख्नु है, म नाम भन्छु। ल रानी। ओके, आशिष।
मामा? ओके, अस्मिता? ल, भुवन? देवी तपाईँलाई? ओके, दिलीप तपाईँ? दिलीप लिम्बू? ल, गुडिया तपाईँलाई? ईशा? ईशा? जानका तपाईँलाई? जेसिका? ज्योति तपाईँ? खेम तपाईँ? ल, विनिता? नमिता? ओके, पवित्रा तपाईँ? राजु? रमेश? सबिना तपाईँलाई? सवित्रा? युनिसा? शोभा तपाईँलाई? महेश? ओके, ल जाउँ अब पाठमा।
21번.
냉장고, 냉장고.
ओके, ल, नेङजाङ्गो। नेङजाङ्गो भन्ने बित्तिकै फ्रिज हो नि त, रेफ्रिजरेटर होइन?
22번.
ओके, 22।
카드, 카드.
ओके, खादु भने कार्ड है त।
23번.
ओके।
가지를 사러 왔어요. 가지를 사러 왔어요.
ल, के भन्दैछ? खाजिरुल सारा। खाजी भनेको भान्टा, बैगुनहरू टाइपको भान्टा है। सारा भने किन्न, वासयो भन्यो है यहाँनिर आए। एक नम्बर के छ? फोने सयो पठाए, थुदा राख्नुको, थोसयो राखे, खादाको खासयो गए। ल, यसलाई के भन्दो रहेछ? भान्टा भन्छ। ल, 24मा जाउँ।
24번.
면접을 봅니다. 면접을 봅니다.
ल, के भन्दैछ? मेन्जबुल पोदाको फोम्निदा भनेको छ नि त। ल, पहिला बुझ्नु पर्यो, मेन्जबुल पोदा भन्ने बित्तिकै यो त इन्टरभ्यू हो नि त, अन्तर्वार्ता दिनु यानि कि इन्टरभ्यू दिनु। इन्टरभ्यू दिएको त यही होला पक्कै है। ओके, ल जाउँ अब हामी 25मा है त।
25번.
이것은 무엇입니까?
ल, यो चाहिँ के हो अरे?
이것은 무엇입니까?
1. 사과입니다. 사과입니다. 2. 포도입니다. 포도입니다. 3. 수박입니다.
수박입니다. 4. 딸기입니다. 딸기입니다.
कति नमिलेछ यसको? के को नक्सा होला हेर्नु यो? अरू त मिल्दैन त त्यसै पनि। ओके, ल सागुवा है त। सागुवा स्याउ भइगयो। फोदो के हो? फोदो भनेको ग्रेप्स होइन, अङ्गुर। सुबाक खरबुजा र ताल्गी भनेको त स्ट्रबेरी भइगयो।
26번.
Okay ल।
여기는 어디입니까? 여기는 어디입니까?
1. 공항입니다. 공항입니다. 2. 부두입니다. 부두입니다. 3. 지하철역입니다. 지하철역입니다. 4. 고속터미널입니다. 고속터미널입니다.
ल के रहेछ त? एक नम्बरमा खोङाङ छ होइन। खोङाङ भनेको नर्मली हाम्रो एयरपोर्ट भएको विमानस्थल, विमानस्थल त होइन यो। अनि 3 नम्बरलाई हेरौँ पहिला। छिहाछल यक छ नि त, सबवे स्टेसन पनि होइन यो। अनि खोसोक टर्मिनल भनेको त एक्सप्रेस बस टर्मिनल हो नि त, यानि express bus park, express terminal है त, यानि कि एक्सप्रेस बसको चाहिँ पार्क हो नि त। अब यो फुदु भनेको चाहिँ नर्मली यसलाई बन्दरगाहै भन्नु न, अथवा बन्दरगाह भन्दा कस्तो तरिकाले बुझ्नु भन्दा, ल बन्दरगाह भनेको जुन जहाजमा चाहिँ सामान चढाउने अथवा ओह्राल्ने ठाउँ हुन्छ नि, त्यो ठाउँ हो ल यो फुदु भनेको चाहिँ। त्यही बन्दरगाह नै त हो नि होइन, अन्तिममा त्यही आउँछ है त। ओके ल 27मा जाउँ।
27번.
이 사람은 무엇을 하고 있습니까? 이 사람은 무엇을 하고 있습니까?
ल यो मानिसले के गरिरहेछ अहिले?
1. 이불을 쌓고 있습니다. 이불을 쌓고 있습니다. 2. 옷을 개고 있습니다. 옷을 개고 있습니다. 3. 이불을 펴고 있습니다. 이불을 펴고 있습니다. 4. 옷을 입고 있습니다. 옷을 입고 있습니다.
ल हेर्नु त्यसो कति नमिल्छ। यो मानिसले के गरिरहेको छ भन्दा एक नम्बरमा इबुल साखो गर नि त उच्चारण चाहिँ यसमै साथाको दा काटेर गो आउँदा हरगको एउटै उच्चारण ख गर्छ नि त। साथा भनेको त थुपार्नु हो नि त। इबुल भन्ने बित्तिकै सिरक भइगयो, साखो सुम्ने थुपारिरहेको छ, मिल्दैन। ओसुल खेदाको, अब ओसुल खेगो सुम्ने त पट्याएको छ त यहाँ छैन, फोल्ड गरेको छैन नि त होइन पट्याएको। अनि इबुरुल फ्यगु सुम्निदा भनेको छ, सिरकलाई चाहिँ तेर्स्याएको छ त, फिज्याएको छ त छैन। लास्टमा के छ त? कपडा लगाइरहेको छ भन्नु पर्यो नि त। ओके ल जाउँ तलतिरपट्टि के रहेछ।
28번.
얼마나 있습니까? 얼마나 있습니까?
1. 5마리 있습니다. 5마리 있습니다. 2. 6마리 있습니다. 6마리 있습니다. 3. 5송이 있습니다.
다섯 송이 있습니다. 4. 여섯 송이 있습니다. 여섯 송이 있습니다.
ओके, यो सोङ्गीलाई त बिदाई गरिदिइहालौँ, किनभने सोङ्गीले त के जनाउँछ यो त? यसले त अङ्गुरहरूको जुप्पालाई हैन, अनि केरा यानि कोलाको काइयो, अनि नर्मली फुलको स्टेमहरूलाई गुच्छा अथवा गुच्छा भन्नुहोस्, यिनीहरूलाई गर्ने हो नि त। यो मारी भनेको त जनावरलाई, मान्छे बाहेकका जति पनि जीवित वस्तुहरूलाई भन्छ नि त मारीले। यहाँ के रहेछ त? ओरीगा अलमाना सुम्ने अथवा लिसनिङमा चाहिँ अलमाना मात्रै भनेको छ। ओरी भनेको हाँस। कतिवटा छ भन्दा यहाँ त कतिवटा छ? 5वटा छ नि त। ओके, ल थसन मारी।
29번.
병원은 어디에 있습니까?
ल अस्पताल कहाँ छ अरे?
병원은 어디에 있습니까?
1. 서점 위층에 있습니다. 서점 위층에 있습니다. 2. 우체국 위층에 있습니다. 우체국 위층에 있습니다. 3. 약국 아래층에 있습니다. 약국 아래층에 있습니다. 4. 커피숍 아래층에 있습니다. 커피숍 아래층에 있습니다.
ल हेर्नु त के रहेछ त, अलि नमिले रहेछ त। अफेङ्गुन अस्पताल चाहिँ अधि सुम्निका कहाँ छ भनेको छ नि त। अब एक नम्बरमा के छ? सजम विचुङ, यानि कि यो सजम पुस्तक पसलको माथिल्लो तल्लामै छ नि त यो त। उछेगुक विचुङ, उछेगुक कहाँ छ? यहाँ तल, यसको माथिल्लो तल्लामा त होइन। अनि याकुक आरेचुङ, यसको औषधि पसलको मुनिपट्टि भन्दा यो पनि मिल्दैन। र कफी सप आरेचुङ, यो कफी सपको मुनि तल्लामा त उछेगुक छ। ओके, ल जाउँ 29 नम्बर सकियो। अब जाउँ 30 नम्बर के रहेछ त? 30 देखि 33 मा के छ हेर्नु त। थाउमुल थुतको भने तिन तल दिएका कुरालाई सुन्ने अरे, यहाँ जुन सुन्ने। अनि के छ? थुतको थुतको दुईटा भएछ है। आल्माजुन थेताबुल भने मिल्ने जवाब चाहिँ खोरुसिप्सियो छान्नु पर्यो अरे। ल के रहेछ सुनौ पहिला।
30번.
어디에서 내리실 거예요? 어디에서 내리실 거예요?
ल एन्सर भन्नु त कति नम्बर हो फास्ट? ल के रहेछ त? अधिएस भने कहाँ, कुन ठाउँमा चाहिँ नेरिदा ओर्लिनु, नेरिसिल कए ओर्लिनु नै छ भनिरहेछ नि त। कुन ठाउँमा ओर्लिनुहुन्छ भने यो त पक्का ड्राइभरले सोधेको होला है। अनि त्यसो भन्दा के भनिरहेछ अप्सन नम्बर 1 मा? नेइल ओहुए भोलि दिउँसो मान्याल येजङ ये भेट्ने योजङ भने, सरी येजङ भनेको त प्लान हो नि त, योजना। ल भोलि दिउँसो भेट्ने प्लान छ अरे, कहाँ झर्ने भनेको छ। अनि पाली खाप्सिँदा छिटो जाउँ, इमी नुजसय अघि नै ढिलो भइसक्यो। ल अघि नै अथवा पहिले ढिलो भइसक्यो अरे, मिल्दैन। अनि सिजाङे खास सोपिङल हेयो छ, बजार गएर चाहिँ सपिङ गर्छु त मिल्दैन नि त यो त। ल सागरी भनेको त चौबाटो हो नि त, चारतर्फी बाटो भएको चौबाटोबाट वेन्चो गुरो छ, राइट सरी लेफ्ट साइडतिर 가 주세요 भन्दा अब यो चाहिँ नर्मली ड्राइभरलाई त्यहाँसम्म गइदिनुहोस् भन्नु खोजेको चाहिँ पुऱ्याइदिनुहोस् भन्नु खोजेको। ओके, ल जाउँ अब हामी 31मा।
31번.
머리가 긴 사람은 누구예요? 머리가 긴 사람은 누구예요?
ल त कति नम्बर हो? ल आज पवित्र राईको एकदम तेज आइरहेछ है एन्सर, खरो आइरहेछ। ल गुड, ठिक छ। ल 31मा के भनेको थियो भन्दा मरिगा खिन साराम। अब हेर्नु त है, मरिगा खिन साराम नुगुयेयो भनेको थियो होइन। ल कपाल लामो, मरिगा खिल्दा भनेको त कपाल लामो हुनु नि त। अब मरिगा खिन भनेको कपाल लामो भएको सारा मानिस चाहिँ नुगुयेयो को भन्दा अब खानो सारो भनेको एज अ नर्स भने खानो साको यानि कि नर्सको रूपमा चाहिँ इरेयो काम गर्छु। यदोङसेङ यो बहिनी हो। अनि मरिरुल खिउगो सिफायो भने कपाल पाल्न चाहन्छु अरे। मरिरुल खिउदा भनेको कपाल पाल्नु हो नि त। ल पाल्न चाहन्छु र मरिगा खिरायो कपाल लामो छ भन्दा त मिल्दैन नि त। ओके ल तलतिर जाउँ अब।
32번.
Okay ल बत्ती।
어디가 불편하세요? 어디가 불편하세요?
ल त कति नम्बर होला? ओके ल के भनेको छ त? अधिका फुलफेन हासेयो है, असहज हुनु, कहाँ असहज भएको छ भनिरहेछ होइन। त्यसो भन्दा मुरुफी आफायो, मुरुप भनेको त घुँडा दुख्छ, घुँडा दुखेको छ। खनगाङ्गी छोआयो, खनगाङ भनेको स्वास्थ्य हेल्थ, छोथा भनेको टु बी गुड, राम्रो हुनु, राम्रो छ, ठिक छ अरे। अनि आज भने एकदमै फेगो फुदाको हो नि त यो त, फेगो फुदाको चाहिँ अयो आयो लाग्दा फेगो फायो बनेको नि त। ल कोही बेला प्रिपोजिसन लगाएर छुट्याएर आउँदा यसरी फेगा खोफुदा भन्नु र फेगो फुदा एउटै है। ल आज फेगो फायो एकदमै भोक लागेको छ अरे र उन्दोङुल हाँसे व्यायाम गर्नुहुन्छ अथवा व्यायाम गर्नुहोस् भन्दा त मिल्दैन यिनीहरू त। ओके ल जाउँ अब हामी 33मा।
33번.
내일은 무슨 요일이에요? 내일은 무슨 요일이에요?
ल ओके लु त अब के भनेको छ, नेइरुन मुसुन योइरे, भोलि चाहिँ कुन बार हो भन्ने बित्तिकै अब अझै खास चाहिँ हिजो गएँ त मिल्दैन नि त। खुम्यो शुक्रबार हो। अनि हिविरी अप्सा, हिविल भनेको बिदा, अप्सा यो छैन। र छुमारी मानाए सप्ताहमा भेटौँ अथवा भेट्छु भन्दा त अरू त मिल्दैन नि त। ओके ल जाउँ अब हामी 34मा।
34번.
저녁에 생일 파티가 있으니까 꼭 오세요. 저녁에 생일 파티가 있으니까 꼭 오세요.
Okay कति नम्बर होला? ल त रानी तपाईँले पनि भन्नु कति नम्बर हो? अनिसा, दिलीप तपाईँले यहाँनिर एन्सर अरू बेला नभन्नु उनीहरूलाई यहाँ भन्नु लाउनु पर्यो। कुलुङ बिन्ता तपाईँको एन्सर? नमिता?
भुवन कति हो एन्सर? ल त अरूले पनि गर्नु त एन्सर कति कति हो? योनिसा एन्सर कति हो? ओके ल, यहाँ के भनेको थियो हाम्रो छनियगे साँझमा चाहिँ सेङ्गिल फाथी इसुनिका बर्थडे पार्टी इसुनिका भएकोले को कोसेयो है, अनिवार्य आउनुहोस् है भनेर यसरी भनेको छ नि त। अनि यसमा खामसा हेयो धन्यवाद छ, thank you. छनियगुल मगसयो डिनर खाइसके, मिल्दैन, अनिवार्य आउनुहोस् है भनेको छ नि त। अनि खामसा हेयो धन्यवाद छ, फाथिनुन अन्जे यो पार्टी चाहिँ कहिले हो भनिरहेको छ। म चाहिँ बेलुका बर्थडे पार्टी छ आउनुहोस् है भन्दा धन्यवाद, कहिले पो पार्टी त भनेर सोध्ने, फेरि अलि मिल्दैन होला त्यतातिर त। अहिले ल यसलाई यसो गरौँ। अब के भन्नु पर्यो अर्को? मियाने हो माफ गर्नुहोस्, फाथिएनुन जो जुन पार्टीमा चाहिँ मोत खालखत खातायो है, आउन नसक्ला जस्तो छु भन्नु पर्यो नि त है। अथवा नर्मली यो जुन खादा भनेको त जानु हो, कोही बेला सन्दर्भ अनुसारले घुमाउँदै लाँदै यसलाई खादा मात्रै नभएर ओदा भन्नुपर्ने पनि आउन सक्छ। त्यो भएकोले गर्दा होइन ओल्खत खातायो आउला जस्तो छु, अगाडि मोत लागेकोले गर्दा आउन नसक्ला जस्तो छु। अर्को मियाने माफ गर्नुहोस्, कोक खालके हो अनिवार्य नछुटाइकन आउने छु भन्न खोजेको यो, किनभने आउनुहोस् है भनेको छ नि त हामीलाई माथि क्वेसन। ल 3 नम्बर।
35번.
집 찾기가 어렵지 않았어요? 집 찾기가 어렵지 않았어요?
ल त कति नम्बर मिल्छ होला? कति नम्बर होला एन्सर? ओके ल के भनेको छ त? छिप छात्ता भनेको त घोष खोज्नु हो नि त। ल छाता खोज्नु होइन त। ल छिप छाकी भनेको छ नि त, घर खोज्न चाहिँ अर्यप्ची आनायो आनासयो गाह्रो भएन भनिरहेछ नि त। त्यसो भन्दा त के भन्नु पर्यो? आनियो होइन। खुम्बाङ छादसयो तुरुन्तै खोजे भनेको त तुरुन्तै भेटे। अरू के छ नि हजुर? खुम्बाङ छाजुल के यो छ। खुम्बाङ भनेको त अनि तुरुन्तै छाजुल के यो खोज्नै छु। यो त क्वेसन हामीलाई केमा सोधेको छ? पास्टमा सोधेको छ नि त, गाह्रो भएन अनि आनियो होइन। छिदुरी घर पैचो हो र ने फल्सवासय पहिल्यै आइसक्यो आइसके भन्ने अर्थमा त अरू त प्रयोग हुँदैन यिनीहरू त। ल यिनीहरू मिलेन, 1 नम्बर है त। जाउँ अब हामी 36 नम्बरमा।
36번.
Okay.
몇 시에 점심을 먹어요?
12시 30분에 먹어요.
몇 시에 점심을 먹어요?
12시 30분에 먹어요.
ल कति बजी लन्च खान्छौ भन्दा के भनेको छ? यल्दोसी सामसी बुने मगयो भन्ने बित्तिकै यो त 12 बजेर 30 मिनटमा हो नि त। ल ठिक छ। ल जाउँ अब हामी 37 नम्बरमा।
37번.
이 수박 한 통에 얼마예요?
24,000원이에요.
이 수박 한 통에 얼마예요?
24,000원이에요.
ल कति नम्बर रहेछ त? 3 नम्बर हो नि त। यो त सिम्पली यो त बेसिकको टाइपको जस्तो रहेछ त हौ, हैन? यी सुभाग हानथोङे, यो सुभाग यानि खरबुजा एउटाको चाहिँ अल्मायो कति हो भन्दा के भनेको छ त? इमान साछनोनिए यो। अब यी भनेको 2, मान भनेको 10,000ले 20,000 भयो, पछाडि साछन भने 4,000 यानि कि 24,000। ओके, ल जाउँ अब हामी 38 नम्बरमा। ल के भनेको रहेछ 38 नम्बरमा हेरौँ है त। नामजागा केटा उनेङे भनेको ब्याङ्क वे खाम्निका किन जान्छ अरे? अरियगो उरियगो छ यहाँ ग्रामर जम्मै ने विचारले है त। असोङ्गुम हारेको रेमिट गर्नु नि त। रेमिट गर्नु भनेको पैसा पठाउनु, पैसा पठाउने विचारले सटही गर्नु, सटही भन्दा यो करेन्सीहरू है, करेन्सी एक्सचेन्ज हो नि त, पैसा साट्नु, पैसा साट्ने विचारले इल्हारेको काम गर्ने विचार र छिङ्गुरुल मानेरोगो भन्ने बित्तिकै के त साथीलाई भेट्ने विचारले। ल त
38번.
어디 가세요?
은행에 가요. 고향에 송금하려고요.
은행에요? 오늘은 일요일인데 고향으로 송금할 수 있어요?
네. 우리 동네 은행은 일하는 외국인들이 많아서 일요일에도 문을 열어요.
어디 가세요?
은행에 가요. 고향에 송금하려고요.
은행에요? 오늘은 일요일인데 고향으로 송금할 수 있어요?
네. 우리 동네 은행은 일하는 외국인들이 많아서 일요일에도 문을 열어요.
कति नम्बर रहेछ एन्सर? ओके ल किन गएको रहेछ त भन्दा रेमिट गर्नु, पैसा पठाउनु हैन त। ल के भनेको थियो सुरुमा केटीले भन्दै थियो अधिखासे हो है, कहाँ जानुभएको अथवा कहाँ जानुहुँदैछ भन्दा के भन्दैछ केटाले भनेको छ उनेङे खायो है, ब्याङ्क गएको हो। खोयाङे सोङ्गुम हाले गयो भनेको छ, गाउँमा चाहिँ रेमिट गर्न चाहन्छु, रेमिट गर्ने विचार छ भनेर त्यो भएर चाहिँ गएको भनेको छ नि त। अनि त्यसो भन्दा केटीले अलिक सरप्राइजिङ तरिकाले उनेङ यो ब्याङ्क ओनुरुन इरिउरिन्दै अनि आज त आइतबार हो, खोयाङुरु सोङ्गुम हाल्सी सयो, गाउँतिर चाहिँ अनि रेमिट गर्न सकिन्छ, पैसा पठाउन सकिन्छ भन्दा केटाले भन्दैछ ने हजुर उरी थोङ्ने हुने हाम्रो टाउनको ब्याङ्क चाहिँ इरहानुन वेगुगिन दुरी मानासा है, जुन चाहिँ हाम्रो टाउनको ब्याङ्कमा चाहिँ के रहेछ त काम गर्ने विदेशीहरू धेरै भएकोले इरियो इरेदो मुनुल यरायो है। अब आइतबार पनि के हुन्छ त खुल्ला हुन्छ, ढोका खुल्छ भनेको खुल्ला हुन्छ भनेको छ नि त। ओके ल जाउँ तलतिरपट्टि अब 39मा। यजगा महिला मोसुल हागु सुम्ने के गरिरहेको छ अरे महिलाले? एक नम्बरमा छ साजिनुल चिक्ता भनेको त फोटो खिच्नु, गइसुम्ने इरहेको छ, फोटो खिचिरहेको छ। अनि छ इप्खुक सिमसा देश प्रवेशको परीक्षण। ल देश प्रवेशको परीक्षण टेस्ट हागु सिम्ना गरिरहेको छ अरे। अनि यगवनुल फोयजुदा भनेको देखाइदिनु हो नि त, देखाइदिइरहेको छ। र खागु खोङजाङे छ फर्निचर कारखानामा इरागो सिम्निदा काम गरिरहेको छ अरे। ल सुनौ के भन्दैछ।
39번.
안녕하세요. 여권하고 입국 신고서 주세요.
네, 여기 있습니다.
한국에는 무슨 일로 오셨어요?
고용 허가제로 일하러 왔어요.
어디에서 일하실 예정이시죠?
가구 공장에서 일하게 됐습니다.
3년 계약이시네요. 비자랑 서류 확인되셨고요. 여기에 손가락 대주시고요. 이쪽에 있는 카메라 보세요. 안녕하세요. 여권하고 입국 신고서 주세요.
네, 여기 있습니다.
한국에는 무슨 일로 오셨어요?
고용 허가제로 일하러 왔어요.
어디에서 일하실 예정이시죠?
가구 공장에서 일하게 됐습니다.
3년 계약이시네요. 비자랑 서류 확인되셨고요. 여기에 손가락 대주시고요. 이쪽에 있는 카메라 보세요.
कति नम्बर रहेछ एन्सर? ओके, ल 2 नम्बरै हो नि त, राइट एकदम। ल के भनेको थियो सुरुमा लेडिजले भन्दै थियो नि त होइन? 안녕하세요, नमस्कार, 여권하고 पासपोर्ट राहदानी र 입국 신고서, यो जुन 입국 भनेको त देश प्रवेश, देश इन्ट्री गर्नेको सिङ्गोस भने रिपोर्ट पत्र सुसेयो दिनुहोस् भन्दा केटाले भन्दैछ नै यही सुन्ने हजुर यहाँ छ। अनि त्यसो भन्दा केटीले फेरि सोधेको थियो हाङ्गुगेनुन कोरिया चाहिँ है मुसुन इल्लो सेसयो, के कामद्वारा आउनुभयो अथवा के कामले आउनुभयो भन्दा के भनेको छ केटाले खोयोङ हगाजेरो है रोजगार अनुमति प्रणाली यानि कि इपिएसद्वारा इल्हारवासयो काम गर्न आएको भन्यो। अनि त्यसो भन्दा केटीले के भनेको छ अदिएस इल्हासिल येजङ येयो, कहाँ काम गर्नुहुने हजुरको प्लान छ त योजना छ भन्दा केटाले के भनेको छ खागु खोङजाङेस फर्निचर कारखानामा इल्हागे थेसुम्निदा काम गर्ने भएको छु भन्दा केटीले के भन्दैछ सामनियन खेसा खेयाक इसिनेयो, 3 वर्षको सम्झौता कन्ट्र्याक्ट रहेछ नि। भिजाराङ सर्यु वागिन थेसो गयो, भिजा र तपाईँको डकुमेन्टहरू चाहिँ चेक भइसक्यो। यगे यहाँ सोनगाराक तेचुसेयो भने जुन सोनगाराक भनेको त हातको औँलाको जुन फिङ्गरप्रिन्ट हुन्छ नि यहाँ छाउनुहोस् भनिरहेछ। अनि इचोके हिँड्नु अनि यता भएको जुन क्यामेरामा चाहिँ होइन खामेरा फोसे क्यामेरा हेर्नुहोस् भनेको छ नि त। यो त सबै के गरेको हो त देश प्रवेशको चाहिँ इन चेक जाँच गरेको हो नि त, परीक्षण। ल जाउँ 40 लास्टमा हेर्नु थाउमजुङ तलका मध्ये थुरुन नेयुङ्गा सुनेको विषयसँग खाथुन गसुन उस्तै कुरा चाहिँ म सिम्नीका के हो भनेको छ। हेर्नु त के छ त 1 नम्बरमा हेर्नु त यजागा केटी है केटीले युगा सिन्छंस भनेको त बिदाको निवेदन पत्र नेदा भनेको त बुझाउनु हो नि त, बुझायो अरे। अनि यजागा केटीले महिलाले फ्यङ्गारुल सुदा भनेको त बिरामी बिदा लिनु हो नि त। लिनु गो सिप्चुम्ने भन्दै लिन चाहन्छ अरे। अनि नाम्जाका केटाले इल्जुइल छङ्दो भनेको एक हप्ता जति फ्यङ्गा भनेको बिरामी बिदाजी सुदाको ससुम्निदा प्रयोग गर्यो अरे, अथवा बिदामा बस्यो भन्नु खोजेको, बिदा लियो भन्नु खोजेको होइन, त्यो एउटै हो नि त जुनै भने पनि। अर्को नाम्जाका केटा हरि सुसुल छ नि त, हेर्नु त कम्मरको शल्यक्रिया अपरेसन फादाइ हामीदा लिनुपर्छ अरे। ल सुनौ के रहेछ।
40번.
병가를 신청하고 싶은데요.
네, 병가라면 어디 아프신 거예요?
네, 허리가 좀 아파서 병원에 갔는데 수술을 받는 게 좋겠다고 하네요.
수술이요? 그럼 심한 거 아니에요?
간단한 수술이라고 하셨어요. 한 일주일 정도 병가를 쓰면 될 것 같아요.
병가를 신청하고 싶은데요.
네, 병가라면 어디 아프신 거예요?
네, 허리가 좀 아파서 병원에 갔는데 수술을 받는 게 좋겠다고 하네요.
수술이요? 그럼 심한 거 아니에요?
간단한 수술이라고 하셨어요. 한 일주일 정도 병가를 쓰면 될 것 같아요.
कति नम्बर होला ल त? ल त ड्याम कि ड्याम आफ्नो एन्सर कति हो भन्नु त ल, म हेर्छु यहाँनिर। जम्मैले ल जम्मैले भन्नु है। अरू त निदाउनु भयो कि हौ, आएन त अरूको। ओके ल, कति नम्बर रहेछ त एन्सर त हाम्रो 4 नम्बर हो नि त। ल के भनेको थियो हेरौँ। सुरुमा केटाले भन्दै थियो 병가를 신청하고 싶은데요 भनिरहेको छ है। बिरामी बिदाको लागि चाहिँ निवेदन गर्न चाहन्छु भन्यो सुरुमा केटाले। अनि त्यसो भन्दा केटीले भन्दैछ ने 병가 라면 है, बिरामी बिदा हो भने चाहिँ 어디가 아프신 거예요, कहाँ दुख्छ भन्दा पनि हजुर चाहिँ के बिरामी हुनुहुन्छ भन्नु खोजेको। अनि त्यसो भन्दा ने 허리가 좀 아파서 है, कम्मर चाहिँ केही दुखेर चाहिँ 병원에 가는데 अस्पताल गएको थिएँ। 수술을 받는 게 좋겠다고 하네요 है, अपरेसन लिँदा चाहिँ राम्रो हुन्छ भनेर चाहिँ भन्यो नि। सुसुरी हो अपरेसन। 그럼 심한 거 아니에요 भनिरहेछ। त्यसो भए त सिमहादा भनेको त सिरियस हो नि त है, सिरियस त होइन भन्दा 간단한 수술이라고 하셨어요 भने साधारण अपरेसन शल्यक्रिया हो भनेर भन्नुभएको छ। 한 लगभग 일주일 정도 एक हप्ता जति 병가를 쓰면 बिरामी बिदा लियो भने चाहिँ 될 것 같아요 होला जस्तो छ भनेको छ नि त। त्यो भएकोले गर्दाखेरि हाम्रो 4 नम्बर मिल्छ। ल आजलाई यति भन्दै सबैलाई गुड नाइट है त।